Hello, welcome back to my YouTube channel पूर्वको कोसेली। आज म नयाँ दिनमा नयाँ भ्लगसँगै आएको छु र आज चाहिँ हामी इभिनिङ वाक जाँदैछु, भाइ छोरी र म। र आज हामी इभिनिङ वाकमा कहाँ कहाँ जान्छौँ त्यो सबै तपाईँहरूलाई देखाउनेछु। यहाँ मन्दिर हुँदै हामी चाहिँ लोकन्थलीबाट मन्दिर हुँदै सानो ठिमीसम्म पुग्छौँ, त्यहाँदेखि हामी फर्किन्छौँ। अनि यी कुराहरू देखाउँछु तपाईँहरूलाई। भिडियो कस्तो लाग्छ हेर्नुहोला, हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ। राम्रो लाग्यो भने सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। हामी चाहिँ तिनजनाले नै सेतो जुत्ता लगाएर जाँदैछौँ।
भयो।
ल हामी चाहिँ जाँदैछौँ। तपाईँहरू अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो शान्त छ यो बस्ती चाहिँ, एकदम राम्रो छ के, कस्तो शान्त बस्ती छ। हामी यतापट्टि पहिला पहिला चाहिँ म मर्निङ वाक जान्थेँ, आजकल चाहिँ अलिक व्यस्त हुन्छु, त्यही भएर जान पाउँदिनँ। अनि आज शनिबार भएकोले फुर्सदको समयलाई सदुपयोग गर्दै इभिनिङ वाकमा जाँदैछौँ। भ्लग निरन्तर हेरिदिनु होला है। केटाकेटीहरू हाँस्दै गफ गर्दै हिँडिरहेका छन्।
राम्रो है। भोलि पर्सि घर बनाएपछि हामी पनि यस्तै फुल रोप्नेवाला छौँ गाइजहरू। अहिले चाहिँ सपना देख्दै गर्ने, सपना देख्नुपर्छ, पुरा नहोला भन्ने छैन, किनभने
हाम्रो घर होइन, काठमाडौँमा घर बनाउने रे।
मेरो छोरी छ नि त होइन, छोरीले मलाई जहिले पनि हौसला दिन्छ, म कमाएर मम्मी घर बनाउँछु भन्छ।
हामी चाहिँ यहाँ मन्दिरमा आइपुग्नु लाग्यौँ होइन, आइपुग्यौँ होइन। एकछिन यहाँ बिसाउँछौँ अनि फोटोसोटो खिच्छौँ। अनि एकछिन यहाँ कस्तो मिठो हावा चल्छ, शिर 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 होइन। अनि त्यो हावा चल्छ अनि एकछिन वरपर घुम्छौँ, त्यसपछि हामी बाहिर निस्किन्छौँ। तपाईँहरूलाई कन्टिन्यू हामी कहाँ कहाँ जान्छौँ सबै देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कस्तो न्यानो घाम लागेको छ है। अनि कस्तो रमाइलो खालको मौसम भएको छ, हावा शिर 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 चलिरहेको छ। अनि मन्दिर यसै पनि शान्त हुन्छ होइन, रमाइलो लागिरहेको छ। मैले चाहिँ वरपरको दृश्य खिच्दैछु। मेरो भाइ चाहिँ लास्टै लजाउँछ फोटो खिच्नु भिडियो खिच्नु भनेपछि, छोरी चाहिँ मरिहत्ते गर्छ। अनि हामी चाहिँ त्यहीँ छौँ। अब फोटो खिच्ने भिडियो खिच्ने भाइहरू नै त्यहाँ बसिरहेको घामनिर। अब छोरी चाहिँ टिकटक बनाउनु थालिहाल्यो काहीँ नभएर, ऊ मिरर सेल्फी रे के रे के रे होइन। अनि ऊ चाहिँ सेल्फी सेल्फी खिच्न थाल्यो। अनि म चाहिँ उनीहरूको एक्टिभिटिजहरू फेरि यहाँ खिच्न थालेँ, भ्लगमा खिच्न थालेँ होइन। नानी चाहिँ यताउता गर्न थाल्यो, भाइ चाहिँ पुरा घाम तापिरहेको छ आफ्नै सुरमा होइन। पारी कस्तो राम्रो हिमाल देखिएको छ, यहाँ त मजाले कैद हुन सकेन। अनि नानी चाहिँ हिमालको त्यो भ्युजहरू खिच्न थाल्यो, फोटोसोटो खिच्न थाल्यो। अनि म चाहिँ घाम हेर्नु न कस्तो मिठो घाम लागेको, मान्छेहरू वरपर घामहरू तापिरहेको छ, कस्तो न्यानो घाम लागेको कि साँझ पख। अनि यस्तै रमाइलो हुन्छ र म यतातिर इभिनिङ वाक आउनु साह्रै रमाइलो लाग्छ।
ल जानु मिल्छ म। हिँड्नु न, घाम ताप्नु के नमिल्नु त नि।
गएको नि
हामी चाहिँ यहाँ घाम ताप्ने अब एकछिन होइन।
करायो भने
कसले कराउँछ? करायो भने म छु त नि। कस्तो डर्सेरो छ होइन। राम्रो ठाउँ छ है, शीतल छ, मासतिर जङ्गल छ। कस्तो वाउ,
सफा बस्नु भयो नि।
बसेकै त छैन। खिचौँ न कतिवटा, एउटा मात्रै होइन।
म त नखिच्नु।
जब मामाले फोटो खिच्नु मानेन तब भान्जीले चाहिँ मामालाई गिज्याउँदैछ गाइजहरू।
म त डिलिट गरिदिन्छु भनेको।
अहिले नि सारिहाल्छु बरु।
म भन्दैन।
मामा चाहिँ फोटो खिच्नु नमानेर भान्जीले चाहिँ तान्दैछ। मामा चाहिँ हा नाइ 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 अल्छी गरिरहेको छ।
सिधा गरेर खिचौँ न।
उठ भाइ, कस्तो राम्रो देखिन्छ क्या यहाँ। भाइको मोबाइलमा रात पर्यो नि, भाइको मोबाइलमा रात पर्यो। छिटो न।
हामी
चाहिँ फर्किँदैछौँ। अनि यहाँनिर घाम ताप्यो एकछिन, त्यो चाहिँ हामीले भिडियो खिचेनौँ अलिअलि। गाइजहरू यस्तै हो इभिनिङ वाक, बेलुकीको हिँडाइ।
यहाँ रुल्स फलो गर्छ, आउँदाखेरि
सो हामी यहाँ सानो ठाउँसम्म निस्क्यौँ मात्रै, पर परसम्म गएनौँ। अल्छीहरू छ मेरो केटाकेटी, हेर्दा ज्यानदार देखेर यिनीहरू फोटो खिच्न, यो ऊ छेउको मान्छे त फोटो खिच्नलाई पनि कसरी तान्नुपर्छ तपाईँहरूले देखिसक्नु भएको छ। सो यो बिचको चाहिँ फोटोवाली हो, एकदम फोटो मन पराउँछ खिच्नलाई। अनि यो चाहिँ खोला हो खासमा, तपाईँ हेर्न सक्नुहुन्छ कति फोहोर छ भनेर। यहाँ चाहिँ सबै फोहोरहरू थुपारेको छ।
खोला
है। यो नदी, यो चाहिँ खोला हो खासमा। पछि बर्खामा यहाँ पानी हुन्छ, पुरै बाढी आउँछ, यस्तो छ खासमा।
जाम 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 छिटो यताउता कटिहाल्यो।
अब ऊ त्यहाँ तल घुमेर जाऊँ न, त्यो वन काट्दै घुमेर। प्लिज के कति पनि छैन उकालो, उकालो हिँड्नै पर्दैन। त्यो वन काट्लेको उकालो कति छ र? होइन, म चाहिँ छिटै फर्किनु त, त्यही भएर अलिक टाइम स्पेन्ड गर्न चाहन्छु, यिनीहरूलाई त्यही भने हो।
देखाएको छैन, देखाएन।
यस्तो गर्नु, यसरी मारौँ न।
सुनेर
के भयो पल्लवी, किन हाँसेको?
अघि पनि त हलेन त्यो गाडी गएको थिएन त्यो त्यतिखेर उता गएको बेला उता गाडी जाँदै गरेको क्या त्यहाँ, त्यही भएर त हाँसेको।
यिनीहरूको त फ्यामिली नै।
फ्यामिली नै के खतरा।
अनि हामी चाहिँ फर्किँदाखेरि चिकन लिएर फर्किने सल्लाह गऱ्यौँ। अनि खासै लोकल ल्याउनु पऱ्यो भनेको लोकल रहेनछ, अनि लोकल त रहेछ अलिकति रहेछ, अनि झोल बनाएर खानु पऱ्यो भनेर भनेको थियौँ। जाडोमा सुप मिठो हुन्छ नि त, लोकलको सुप जला सुप हालेर। अनि लास्टमा हामीले अर्को नै ल्यायौँ अनि चिकन लिएर आयौँ। नानीहरूले चाहिँ बाटोमा चिप्स पनि किनेको थियो, त्यो चिप्ससहित अनि चिप्स पनि ल्यायौँ, चिकन ल्यायौँ, अनि हामी चाहिँ फर्क्यौँ।
महँगो चाहिँ चिप्स किनेको छ, यस्तै हो।
ल गाइजहरू, नानीले चिप्स खाँदैछ है।
कति नुन कडा है? है त कति कडा।
ल ल, अनि हामी यसरी घुम्यौँ होइन। ल आजको लागि भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो, आजको इभिनिङ वाक कस्तो लाग्यो, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, अब अर्को भ्लगमा भेटौँला।